हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक रहेको छ। अनि आज पनि मैले तपाईँहरूकै लागि भनेर फेरि नयाँ भ्लग लिएर आएकी छु। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, कमेन्ट गर्नुहोला। अनि आज स्पेसल गेस्ट को आउनुभएको छ, गेस्ट त नभनौँ, उहाँहरू मेरो फ्यामिली मेम्बर हो। को आउनुभएको छ भने मेरो प्यारी बहिनी, ज्वाइँ अनि ज्वाइँको मम्मी आउनुभएको छ। अनि सबभन्दा स्पेसल चाहिँ पर्सन को हो भने मेरो प्रिन्सेस। आज मेरो घरमा बहिनी ज्वाइँ फर्स्ट टाइम आफ्नो प्यारी लक्ष्मी छोरीलाई लिएर घर आउनुभएको छ। अनि उहाँहरूलाई मैले सानो आफ्नै तरिकाले चाहिँ welcome गरेँ। अनि मेरो प्रिन्सेस सुतिरहेकै छ अहिले। अनि यहाँ शिबु चाहिँ आफ्नै तरिकाले पोजहरू दिँदैछ, डान्स गर्दैछ अनि बनाना पनि खाइरहेको छ। अनि त्यही कुरा चाहिँ म मम्मीलाई भन्दैछु, आज शिबुले धेरै बनाना खाइसकेको छ, छ सातवटा बनाना एकै दिनमा खाएछ। त्यसपछि मैले सबैभन्दा पहिले गीताको सासु मम्मीलाई चाहिँ मुख मिठा गराएँ। उहाँ फर्स्ट टाइम हाम्रो घर आउनुभएको थियो अनि मलाई एकदमै धेरै खुसी लागेको छ। जे होस् उहाँ आउनुभयो, म कति धेरै खुसी छु। I'm very very happy. अनि यहाँ हेर्नु शिवांशलाई कसरी बसेर चाहिँ मोबाइल चलाइराख्नु भएको छ, कुनै आइडिया छैन कसरी बसेको छु, केही पत्तो छैन। अनि नेक्स्ट डे चाहिँ ज्वाइँहरूले चाहिँ यहाँ हेर्नु कच्चु कहाँबाट मर्निङ वाक गर्न जानुभएको थियो, कहाँ भेटाउनु भएछ, कति राम्रो कर्कलो लिएर आउनुभएको छ। कर्कलोलाई हामी कच्चु पनि भन्छौँ। अनि यसको घटरा एकदम मिठो हुन्छ। अनि अर्को यसको माछा जस्तै पिसहरू बनाएर पनि खाने गर्छौँ, त्यो पनि एकदमै धेरै टेस्टी हुन्छ। त्यसपछि मैले बिहान बिहानै खाना पकाउन थालिसकेको छु। अनि यहाँ थोरै मम्मीलाई पनि मैले सब्जीहरू केलाइदिन मद्दत मागेँ। त्यसपछि म यहाँ चाहिँ तरकारीहरू पकाउँदैछु, खाना पकाउँदैछु, परवलहरू फ्राई गर्दैछु। अनि बहिनीले यहाँ के अरे फर्सीको मुन्टाको फुल लिएर आएकी चाहिँ मर्निङ वाक गर्न जाँदा। अनि त्यहाँबाट त्यो फुलको पनि बहिनीले चाहिँ स्पेसल भेराइटी बनाइसके। अनि त्यसपछि सबैजनाले खानासानाहरू खानुभयो। त्यसपछि चाहिँ मम्मी चाहिँ जाँदै हुनुहुन्छ। अब एक दिन मात्रै बस्नुभयो। उहाँहरूलाई मैले भनेको बस्न, तर चाहिँ बस्नै मान्नु भएन। अनि सानो पुन्टी पनि मेरो आज जाने भयो। अनि मम्मीले चाहिँ यहाँ बाई गर्दै हुनुहुन्छ सबैलाई, पुन्टीलाई अनि माया पनि गर्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ एकैछिनपछि फेरि बहिनी पनि जाने हुने भयो। अब चाहिँ घरै सुनसान हुने भयो, किनभने उहाँहरू हुँदा एकदम रमाइलो भएको थियो। तर अब चाहिँ हामीलाई फेरि खल्लो खल्लो लाग्ने भयो क्या, सबैजनासँगै बस्ने बानी भएपछि अचानक जानुहुने भयो। अब मलाई नै सबैभन्दा धेरै खल्लो लाग्ने भयो। अनि बहिनीहरू रेडी भइसक्नु भएको छ, ज्वाइँ पनि रेडी भइसक्नु भयो। अब चाहिँ मेरो डल्लीलाई, प्रिन्सेसलाई लिएर जानु हुने भयो। अब फेरि म अनि शिवांश एक्लै हुने भएँ, दिनभरि हामी एक्लै हुन्छौँ। अनि ड्याडु चाहिँ आज बिदा भएको कारणले घरमा हुनुहुन्छ, अदरवाइज ड्याडु पनि त्यही हो, ड्युटी ड्युटी। अनि यहाँ बहिनी चाहिँ जाँदैछ अनि बाई गर्दैछौँ हामी सबैजनालाई। हस् त, तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई मेरो भिडियो चाहिँ मन परेको छ भने अवश्य पनि एउटा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट सबैजनासँग म बिदा माग्छु। हस् त, तपाईँहरूको दिन एकदमै राम्रो रहोस्, मस्त रहनुहोला भन्दै बिदा माग्छु। Bye bye.